गाइज हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तातिसकेको छ। अब चाहिँ हामीले चाहिँ यो टेस्ट गर्छौँ, यो एलइडीहरू चाहिँ निस्किन्छ कि निस्किँदैन। र हेर्न सक्नुहुन्छ हाम्रो यो एलइडीहरू चाहिँ निस्किसकेको छ। हेर्न सक्नुहुन्छ मैले दुईवटा निकालिसकेँ। यस्तै गरेर हामीले चाहिँ कुनै पनि एलइडी प्लेटहरू चाहिँ रिपेयर गर्न सकिन्छ। हजुरहरूलाई चाहिँ एलइडी प्लेटहरू रिपेयर गर्न आउँदैन भने म अर्को भिडियोमा चाहिँ एलइडी प्लेटहरू रिपेयर गरेको हजुरहरूमाझ भिडियो अपलोड गर्छु। र यो भिडियोलाई चाहिँ मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, र मन नपरे डिसलाइक पनि गर्न सक्नुहुन्छ हजुरहरूले। ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तातिसकेको छ। अब चाहिँ हामीले चाहिँ यो टेस्ट गर्छौँ, यो एलइडीहरू चाहिँ निस्किन्छ कि निस्किँदैन। र हेर्न सक्नुहुन्छ हाम्रो यो एलइडीहरू चाहिँ निस्किसकेको छ। हेर्न सक्नुहुन्छ मैले दुईवटा निकालिसकेँ। यस्तै गरेर हामीले चाहिँ कुनै पनि एलइडी प्लेटहरू चाहिँ रिपेयर गर्न सकिन्छ। Hey guys, welcome to my new video. आज चाहिँ हामीले एउटा डिसोल्डिङ पट बनाउँदैछौँ। यो बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यो एल्युमिनियमको एउटा प्लेट चाहिन्छ। त्यसपछि गएर हामीलाई अर्को चाहिन्छ एउटा हिटिङ एलिमेन्ट। यो एलिमेन्ट चाहिँ राइस कुकरको एलिमेन्ट हो, 220 भोल्ट 40 वाटको एलिमेन्ट हो। अनि हामीलाई अर्को चाहिन्छ यो सबै सामानहरू फिट गर्नलाई एउटा बेस चाहिन्छ। यो चाहिँ प्लाइवुडको बोर्ड हो एउटा, मैले चाहिँ एउटा मसँग एक्स्ट्रा थियो त्यहीबाट कट गरेर निकालेको हो। त्यसपछि गएर हामीले चाहिँ यसलाई यहाँ यसरी फिट गर्नुपर्छ। ल अब सुरु गरौँ है। यसलाई चाहिँ यहाँ फिट गर्नलाई चाहिँ मैले यहाँ होलहरू पारेको छु। यही होल अनुसार हामीले चाहिँ यसलाई फिट गर्छौँ। यसलाई चाहिँ यहाँ राख्ने, चाहिँ यहाँ राखेर स्क्रुले कस्छौँ। हजुरहरूसँग स्क्रु छैन। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई यहाँ फिट गरिसकेको छु। यहाँबाट एउटा होल बनाएर स्क्रु कस्ने, त्यसपछि यतापट्टि एउटा होल बनाएर यसलाई चाहिँ यहाँ अड्काएको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो बेसमा फिट गर्नुपर्छ। बेसमा फिट गर्नलाई चाहिँ हजुरहरूले यहाँ र यहाँ होल गरेर पनि अड्काउन सक्नुहुन्छ, तर म चाहिँ यहाँ अहिले एकैछिन यहाँ बाँध्छु मसँग अहिले, किनभने अहिले मसँग स्क्रु छैन, त्यही भएर म चाहिँ यहाँ एकैछिन यहाँ बाँध्छु। अनि पछि स्क्रु भएको बेलामा स्क्रु लिएर हाल्छु। हजुरहरूले चाहिँ डाइरेक्ट स्क्रु गर्न सक्नुहुन्छ है। म यसलाई छिट्टो यहाँ फिट गरेर हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई यहाँ फिट गरिसकेँ। मैले चाहिँ यहाँ यसरी यो कपर वायरले यहाँ बाँधेको छु। म पछि स्क्रु भएपछि मैले यहाँ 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 होल गरेर मैले यहाँ स्क्रु हाल्छु। अब चाहिँ हामीले चाहिँ यसमा वायर कनेक्सन गर्नुपर्छ। वायरको लागि चाहिँ मैले यो लिएको छु। यो चाहिँ मैले पुरानो कर्डबाट टुप्पिन काटेर यसमा हालेको। अब चाहिँ हामीले चाहिँ यसलाई यहाँ र यहाँ काटेर यसलाई जोड्नुपर्छ। म यसलाई जोडेर हजुरहरूलाई देखाउँछु है त, नत्र भिडियो लामो हुन्छ, हजुरहरूको टाइम वेस्ट हुनसक्छ, त्यही भएर। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यसलाई चाहिँ कट गरिसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई यहाँ वायर कनेक्सन गर्नुपर्छ। वायरको लागि चाहिँ मैले यसलाई यहाँ जोड्ने र यसलाई यहाँ जोड्नुपर्छ। यसलाई चाहिँ जुनलाई जता जता जुनलाई जता जोडे पनि हुन्छ है त। यसमा चाहिँ कुनै पोजिटिभ नेगेटिभको ख्याल राख्नु पर्दैन। यो चाहिँ हाम्रो बनिसकेको छ। अब चाहिँ हामीले यहाँ टेप लगाएर यसलाई चाहिँ कभर गर्नुपर्छ। ल गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तातिसकेको छ। यसको टेस्ट गर्नु चाहिँ मैले चाहिँ एउटा यो एलइडी प्लेट लिएको छु। एलइडी प्लेटबाट चाहिँ हामीले चाहिँ यो एसएमडी एलइडीहरूलाई चाहिँ निकालेर हेर्छौँ है त, निस्किन्छ कि निस्किँदैन। यसरी चाहिँ हामीले चाहिँ यो एलइडी प्लेटहरूलाई चाहिँ रिपेयर गर्न सकिन्छ। ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तातिसकेको छ। अब चाहिँ हामीले चाहिँ यो टेस्ट गर्छौँ, यो एलइडीहरू चाहिँ निस्किन्छ कि निस्किँदैन। र हेर्न सक्नुहुन्छ हाम्रो यो एलइडीहरू चाहिँ निस्किसकेको छ।
गरेर हामीले चाहिँ कुनै पनि एलइडी प्लेटहरू चाहिँ रिपेयर गर्न सकिन्छ। हजुरहरूलाई चाहिँ एलइडी प्लेटहरू रिपेयर गर्न आउँदैन भने म अर्को भिडियोमा चाहिँ एलइडी प्लेटहरू रिपेयर गरेको हजुरहरूमाझ भिडियो अपलोड गर्छु। र यो भिडियोलाई चाहिँ मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र मन नपरे डिसलाइक पनि गर्न सक्नुहुन्छ हजुरहरूले।